नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन विशेषमा। म मन्जु कार्की। हामी माउन्टेन विशेषका हरेक श्रृङ्खलामा विभिन्न खास विषयवस्तुमा केन्द्रित रहने गर्दछौँ र आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ यति बेलाको राजनीतिका विषयमा। पछिल्लो समय गत सोमबार राजनीतिक दलहरूका बीचमा संविधान सभामा रहेका मुख्य चार विवादित विषयमा सहमति जुट्ने गरी जुन 16 बुँदे सहमति भयो, त्यस पश्चात संविधान लेखन कार्यले यति बेला तीव्रता पाइरहेको छ र अबको केही दिनमा मस्यौदा समितिले मस्यौदा लेखन कार्य सक्ने गरी आफ्नो मस्यौदा लेखन कार्यलाई अगाडि बढाइरहेको छ। यसबीचमा राजनीतिमा जुन एकता देखिएको छ राष्ट्रिय राजनीतिमा, त्यस सँगसँगै संविधान निर्माण कार्यले गति लिएको छ र यसका बीचमा केही दलहरू असन्तुष्ट पनि देखिएका छन्। समग्रमा राष्ट्रिय राजनीतिका गतिविधिमा केन्द्रित रहेर हामी यो श्रृङ्खलामा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका सभासद नवेन्द्र राज जोशी। जोशीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब लामो समयपछि भूकम्प गएपछि बल्ल दलहरू राष्ट्रिय राजनीतिमा एक ठाउँमा उभिए, संविधान लेखन कार्यलाई तीव्रता दिन सहमति गरेका छन्। मस्यौदा लेखनमा के भइरहेको छ अहिलेसम्मको जानकारी अनुसार?
धन्यवाद छ। पहिलो कुरा त राजनीतिक दलहरू एक ठाउँमा उभिएरै 2 वर्षभित्र संविधान लेख्छु भनेका हुन्। जब जब राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्, एउटा उत्साहित भएका छन् र त्यो उत्साहले वास्तवमा जनता पनि उत्साह थप गरेको छ।
छन्।
र यो अहिले वास्तवमा हामीले 2066 सालमै हामीले संविधान प्राप्त गर्नुपर्ने हो। हामीले निर्वाचनको 2 वर्षपछि नै वास्तवमा त्यो एउटा स्पिरिट थियो पोलिटिकल पार्टिजमा। हामी सबै मिलेर आन्दोलन गऱ्यौँ। आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नुपर्छ र संस्थागत गर्नका लागि संविधानको आवश्यकता पर्छ। त्यो संविधान हामी मिलाइदिन सक्छौँ भन्ने त्यो स्पिरिटलाई बिचमा ब्रेक भयो र अहिलेसम्म वास्तवमा नेपाली जनताले संविधान पाउन सकेन।
छैन।
हामीले निर्वाचन अहिले संविधान सभाको निर्वाचनपछि पनि 1 वर्ष अथवा माघ 8 गतेभित्र गर्छौँ भने सबै राजनीतिक दलहरूले हामीले प्रतिबद्धता जनायौँ। सबै राजनीतिक दलले संसदभित्र भएका सबै राजनीतिक दलका नेताहरूले संसदमा पनि बोले। संसदमा बोल्दाखेरि पनि हामी 1 वर्षभित्र नेपाली जनताले संविधान दिन्छौँ भने माघ 8 गतेभित्र, तर माघ 8 गतेभित्र संविधान दिन सकेन।
हो, सकेनन्।
अब प्रश्न के भन्दाखेरि कि यो वास्तवमा हामीले माघ 8 गते नै पनि दिन सक्थ्यौँ। यो जुन अहिले बुदाहरू 16 बुँदेहरू हामीले हेऱ्यौँ भने, यसका स्पिड हेऱ्यौँ भने मलाई लाग्छ कि हामीले जुन कुराहरू चाहिँ संस्थागत गर्छौँ भनेको थियो त्यो कुरालाई सकेसम्म यसलाई समेट्ने प्रयास भएको छ। त्यसैले यो एउटा मैले खालि एउटा तपाईँसँग उ गरेर राखिहालौँ।
तपाईँले
त्यसैले के भन्दाखेरि यो स्पिरिटलाई, पोलिटिकल स्पिरिट जुन देखिएको छ र हामी कन्ट्रीको नेसनको लागि हामी गर्छौँ, पिपुलको अहिले जे चाहना छ, जनताको जे चाहना छ त्यो चाहना पुरा गर्छौँ र लोकतन्त्रलाई संस्थागत गर्छौँ, सङ्घीयतालाई संस्थागत गर्छौँ, गणतन्त्रलाई संस्थागत गर्छौँ भन्ने जुन ऊ छ हो, यसलाई चाहिँ हामीले स्पिरिटलाई चाहिँ अगाडि बढायौँ भने हाम्रो हातमा संविधान आउँछ।
हो
र यो अहिले लेखन प्रक्रियाहरूको यो मस्यौदा समितिमा छलफल भइरहेको छ। कतिपय कुराहरू मस्यौदा समितिभित्र पनि समस्याहरू छन्। जस्तो एउटा निर्कुल समितिले हिजो निर्कुल गरेका विषयहरू कति छन्, 16 बुँदे र त्यसका बिचमा कति तारतम्यता मिल्न सक्छ, नमिलेकोमा के गर्ने भन्ने बुँदाहरू छन् र केही कुराहरू प्राविधिक रूपमा मिलाउनु पर्ने केही विषयहरू पनि छन् जसलाई मस्यौदा समितिमा पठाउने निर्णय संवाद समितिले गर्यो। बस मेरो चाहिँ के थियो भने मेरो व्यक्तिगत रूपमा चाहिँ संवाद समितिले निर्कुल गरेर पठाइदिएको भए मस्यौदा समिति सजिलो हुन्थ्यो। त्यसैले संवाद समितिले त्यसलाई मस्यौदा समितिमा भनेर पुरा टुङ्गो लगाइदिए भए अझ बेटर हुन्थ्यो भनेर छ।
पूर्ण टुङ्गो लगाएन भन्ने कुरा।
त्यसलाई 2 दिन बढी ल्याए हुन्थ्यो। जब हामी मिल्छौँ दिन्छौँ भन्ने हाम्रो कमिटमेन्ट सबैको हो भने त्यसकारण
तपाईँले संविधान सभाको सदस्यको हैसियतले संविधान सभाको विगत कोट्याइदिनु भयो, मैले सम्झाइरहन परेन। तर अब जुन तपाईँले एउटा जुन डरलाग्दो विगतमा पटक पटक भएका सहमति विमतिका कुराहरू थिए, त्यस्तै क्रम अब एउटा सानो शब्द बहुलवादमा पनि यति बेला फेरि तीन दलका बीचमा यस एउटा शब्दले मात्रै विवाद अलिकति देखिएको छ।
मलाई के लाग्छ भने हेर्नुहोस्, सङ्घीयता भनेको बहुलवाद हो, गणतन्त्र आफ्नो बहुलवाद हो। हामी बहुजातीय छौँ, बहुभाषिक छौँ, बहुसंस्कृति छ।
हो,
यो सबै कुरालाई समेटी बहुलता भनेको के हो? हामी सबैलाई, हामी एउटा जातिको कुरा मात्र गर्दैनौँ, एउटा संस्कृतिको कुरा मात्र गर्दैनौँ, एउटा भाषाको कुरा मात्र गर्छौँ, सबैलाई सम्मान दिन्छौँ भन्ने कुराले त्यो बहुलताले विचारको बहुलता पनि हो।
तपाईँले भने जस्तै कङ्ग्रेसले बहुलवादमा या बहुलतामा एउटा अडान लिएको छ, ए माओवादीले त्यो नहुने भनेको छ।
यहाँ विचारको
दुई दलको फरक धारणा के छ यो यसै विषयमा, यसै शब्दमा?
अडान भन्दा पनि के भन्दाखेरि बहुलवादले तिम्रो सिद्धान्त, तिम्रो विचारलाई म सम्मान गर्छु भन्ने कुरा हो। प्रत्येकको विचार र सिद्धान्तलाई सम्मान गर्ने बहुलवाद हो।
त्यसलाई अप्ठ्यारो मान्नु किन पर्छ मैले बुझेको छुइनँ।
किन माने होला त तपाईँको विचारमा?
विशेष गरेर दोस्रो विश्वयुद्धपछि चाइनाले के भन्यो भन्दाखेरि चाइना र रसियाको बिचमा हो कि बहुदलीय प्रतिस्पर्धा, आफ्नै पार्टीको मेजर पार्टीको कुरालाई सानो सानो नीतिगत रूपमा नभइकन कहीँ न कहीँ विरोध गर्न सक्ने भइकन 4-5 वटा पार्टी बनाएर बहुदलीय व्यवस्था चाहिँ त्यही हो भनेर चाहिँ संसारको सामु प्रस्तुत, किनभने संसारले मल्टिपार्टी सिस्टम हुनुपर्छ भन्ने मान्यता राख्न थाल्यो। लोकतन्त्र चाहिन्छ जनतालाई, जनताको लोकतान्त्रिक अधिकार लोकतन्त्र मात्र सुरक्षित हुन्छ, संरक्षित हुन सक्छ भन्ने कुरा मान्यता लियो संसारले। त्यो संसारको मान्यतालाई हो बा यो त हो, संसारले त हामीले पनि देखाउनुपर्छ भनेर बहुदलीयको कुराकानी मैले के बुझिरहेको छु भने बहुदल राख्न हुने हो भने बहुदललाई सबै सिद्धान्त र आदर्शलाई समेट्ने कुरा हो, सबैको फिलोसफी होइन, त्यसलाई समेट्ने कुरा हो भने यो बहुलवाद राख्दाखेरि अप्ठ्यारो मान्नु नपर्ने स्थिति हो। त्यसैले म उहाँलाई
किन माओवादीले अप्ठ्यारो मानेर होला त यसै विषयमा?
सादर आग्रह के गर्न चाहन्छु भने उहाँहरूमा ह्याङओभर केही बाँकी नै छन् भने उहाँ त मैले भनिहालेँ 12 बुँदे सहमति सम्झौताको पहिलो मुख्य आधार के हो भन्दाखेरि के लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले बहुलवादमा आधारित लोकतन्त्र नै हो। म तिम्रो सिद्धान्तलाई सम्मान गर्छु, तिमी मेरो सिद्धान्तलाई सम्मान गर, यद्यपि तिम्रो सिद्धान्तसँग म सहमत छैन, तिम्रो दर्शन, अझ म भनौँ दर्शनको कुरा हो। बहुलवाद एउटाको दर्शन र अर्को दर्शनको बिचमा भिन्नता हुनसक्छ, तर त्यो दर्शनलाई म सम्मान गर्छु भन्ने बहुलवादले भन्छ। र हेर्नुहोस्, 12 बुँदेको पहिलो सहमतिको चाहिँ पहिलो आधार के भने लोकतन्त्र हो। दोस्रो आधार सबैजना मिलेर अब पोलिटिकल पार्टिजहरूले, त्यो बेलाका 7 पार्टीले माओवादीलाई पोलिटिकल स्पेस दिने कुरा हो। र तेस्रो आधार के हो भन्दाखेरि दुवै सँगै सँगै मिलेर 7 राजनीतिक दल र माओवादी समेत अथवा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर जनताको चाहिँ देशको चाहिँ सामाजिक आर्थिक परिवर्तन गर्ने, क्रान्ति गर्ने भन्ने कुराहरू हो। यो कुराको मर्मलाई यदि बुझ्ने हो भने मलाई लाग्छ जुन कुराले 12 बुँदे भयो र त्यो 12 बुँदैदेखि अहिलेसम्म हेर्ने हो भने बहुलवादमा उहाँले अब्जेक्सन गर्ने कुरा छैन।
तपाईँले 12 बुँदेको प्रसङ्ग जोडिहाल्नुभयो। 12 बुँदे समझदारीमा तपाईँहरू कायम र कार्यान्वयनको कुरा उठ्दाखेरि सबै राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिन कहिले पनि सक्नु भएन। त्यसमध्येका केही विषयहरू अहिले अधिकांश विषयहरू अहिले पनि टुङ्गो लाग्न सकिरहेको छैन। अब 16 बुँदे सहमति गर्नुभयो संविधान जारी गर्ने गरी, भूकम्पको यस्तो पीडामा तपाईँहरूले त्यही 16 बुँदे निकालेको कारणले जनताहरू अलिकति उत्साहित भएका छन्, यत्रो ठुलो पीडालाई बिर्सिन बाध्य भएका छन् तपाईँहरूको मात्र त्यो 16 बुँदे सहमतिको कारणले हो। अब फेरि त्यसमा पनि तपाईँहरू साना साना असहमतिका कुराहरूलाई, वाद विवाद प्रतिवादका कुराहरूलाई उठाइरहनु भएको छ। यसले गर्दा फेरि विगतको एउटा डरलाग्दो परिस्थिति दोहोरिन सक्ने होइन कि भन्ने त नभन्न सकिँदैन नि।
हामी एउटा कुरामा के प्रतिबद्ध छौँ भने संविधान दिने कुरामा प्रतिबद्ध छौँ। हाम्रो संविधानको आधार हामीले अन्तरिम संविधान निर्माण गरेका हौँ, लोकतान्त्रिक सङ्घीय गणतन्त्र। त्यसमा मलाई लाग्छ अहिले पनि केही राजनीतिक दलहरूले संहिताका बारेमा के गर्ने हो, हामीलाई यो चाहिँ शङ्का छ भन्छन् यो र मलाई लाग्छ मेरो पार्टीको तर्फबाट पनि म भन्न चाहन्छु, हामी धेरै कुरा छलफल गरेका छौँ। हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रकै आधार हो। यो आधारलाई नाघेर हामी संविधान निर्माण गर्न सक्दैनौँ। संविधान निर्माणको आधार हामीले तय गरेकै आधारमै हामी संविधान निर्माण गर्ने हो। त्यसैले के भन्दाखेरि अहिले जुन विषयहरू उठान भएका छन् त्यसमा आफ्ना विचारहरू होलान्, असहमति राख्ने कुराहरू होलान्, तर मूल रूपमा लोकतन्त्र भनेको के भन्दाखेरि लोकतन्त्रको यति यति गुण हो, के के भइयो भने लोकतन्त्रवादी भइन्छ भन्दाखेरि, लोकतान्त्रिक राज्य हुन्छ भन्दाखेरि यो गुण भयो भने लोकतान्त्रिक राज्य, त्यो त हुनु पऱ्यो नि लोकतान्त्रिक राज्य।
पर्यो।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि अहिले जुन स्पिरिट आएको छ र जनतामा जुन उत्साह छ, अहिले हेर्नुहोस् सबैजना विन विन पोजिसनमै हो। हामीले अहिले जे कुरा भइरहेछ, हामीले ज्येष्ठ 2 गते, अहिले होइन 68 साल ज्येष्ठ 2 गते हामीले स्वीकारेको विषयहरू।
हो।
हामी दोस्रो पार्टी हुँदाखेरि पनि हामीले ठिकै छ, संविधान दिनु हाम्रो प्रमुख कर्तव्य हो, हाम्रो प्रमुख दायित्व हो। नेपाली जनता संविधान चाहन्छन्, यद्यपि हामी असहमत छौँ यसमा कति कुराहरूमा, तर हामी संविधान दिनलाई सहमति गर्छौँ भनेर हामीले ज्येष्ठ 14 गतेको अन्तिम समय आइसकेपछि ज्येष्ठ 2 गते मतलब योभन्दा पहिलाको संविधान सभामा बेला हामीले सहमति गरेको विषय हो। त्यति मात्र होइन, माघ 5 गते जब चाहिँ यस्तै किसिमको प्रस्तावहरू आइसकेपछि त्यो प्रस्तावलाई पनि हामीले स्वीकारेका हौँ, जुन आज चाहिँ 16 बुँदेमा भएका कुराहरू त्यही कुराहरू।
हो।
तर त्यो बेला अरू राजनीतिक दल, विशेष गरेर मलाई लाग्छ माओवादीका साथीहरूले, माओवादीका साथीहरूले त्यसलाई फेरि पनि चाहनु भएन, त्यो माघ 8 को दिन सकिन्थ्यो। किनभने जनताको अगाडि गरिएको प्रतिबद्धता जनताले त वाच गरेर आउँछ, हेरिरहेको हुन्छ।
राजनीति गर्ने मान्छेलाई, राजनीतिक दललाई जनताले निरन्तर रूपमा, हामी ठान्छौँ कहिलेकाहीँ जनताले के देखा होला र के हेरे होला, जनताले प्रत्येक कुरा देखेको हुन्छ, प्रत्येक कुरा हेरेको हुन्छ। हाम्रो कमिटमेन्ट प्रतिबद्धता कहाँनिर हुन्छ, हामीले कहाँनिर त्यो प्रतिबद्धता पुरा गर्दैनौँ, त्यो सबै हिसाब किताब गरेर राख्छ। त्यसैले मलाई के लाग्छ भने अहिले यो संविधान लिएर आउने कुरामा कसैले पनि अब्सट्याकल राख्दाखेरि एट लार्ज पिक्चरमा हेर्नुहुन्छ भने जनता संविधान चाहन्छन्। तपाईँले अघि पनि भन्नुभयो भूकम्प पछिको एउटा स्थितिमा यसलाई पनि एउटा राहतको रूपमा जनताले कहिले संविधान आउने हो, हाम्रो आर्थिक विकास कहिले हो, कन्ट्री अझ भन्नु खरब 10 खरब भन्नु लगभग भन्नुहोस्, अब चाहिँ 666 को चाहिँ निकालेका छन् तर अन्दाजी 10 खरबसम्मको होला होइन।
हो,
भने यत्रो चाहिँ देशले चाहिँ यत्रो पीडा भोगिरहेको छ, यो पीडामा कमसेकम एउटा चाहिँ संविधानले पनि जनतामा एउटा विश्वासको आर्जन हुन्छ। त्यो विश्वासले गर्दा पनि हामी इकोनोमिकली पोलिटिकली पनि हामी एक ठाउँमा उभिएर है राजनीतिलाई हामी चाहिँ आफ्नो सिद्धान्तको र पोलिटिकल बार्गेनिङको कुरा मात्र होइन, राजनीतिलाई मानव धर्मको पहिलो अब धर्म राजनीतिक हो र मानवताको लागि हामी गर्छौँ भन्ने ग्राउन्डमा उभिएर हामी राष्ट्रिय एकताको कुरा, राष्ट्रिय सहमतिका कुरा गरेर यो संविधान दिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तै राजनीतिलाई मानवीय धर्मको हिसाबले हेर्ने कुरा यति बेला राजनीतिक दलका नेताहरूले गरेका छन्। एकातर्फ भूकम्प पीडितको घरमा पुगिरहेका छन्, अर्कोतर्फ संविधान लेखन कार्य अगाडि बढाइरहेका छन्। तर यसले निरन्तरता पाउने नपाउने कुरामा एउटा सुनिश्चितता अझै पनि हुन सकेन। अब जुन
मलाई लाग्छ सुनिश्चित छ।
आधार भनिदिनुहोस् न, हरेक पटक तपाईँहरूले भन्ने गरेकै सुनिश्चितता छ, तर कहिले पनि
सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, होइन हेर्नुहोस्, मैले यसपालि यो धेरै पटक अन्तर्वार्ता भनेको छु, जनता यति धेरै संविधानको निर्माण होस् भन्ने चाहन्छन्, यति धेरै ठुलो दबाब दिइरहेका छन्, त्यो थाहा छैन कहाँ गएर कुनै जुलुस निकाल्नु पर्दैन।
हो
तर प्रत्येक आज तपाईँलाई मैले सोध्छु, तपाईँको मनमा के छ भन्दाखेरि राजनीतिक दलका नेताले अहिले पनि दिएनन् भने पक्रास यिनलाई भन्ने छ, अथवा त्यो भनेको भने तपाईँको दबाब राजनीति गर्ने राजनीतिक दललाई, राजनीतिक व्यक्तिहरूलाई, राजनीतिक नेताहरूलाई छ, त्यो दबाब थेक्न सक्दैन, संविधान नदिकन दबाब थेक्न मलाई त्यही लाग्छ। त्यसले अहिले पनि मेरो निश्चित के भने म अल्टिमेटली जनता नै हो, निर्णायक तत्त्व भन्नुहोस्, निर्णायक शक्ति भनेको जनता नै हो।
हो
त्यो जनता संविधान चाहन्छ र यसरी संविधान चाहिरहेको छ कि यो कुनै राजनीतिक दलले त्यसलाई क्रस गर्न सक्दैन। त्यसैले यसलाई राजनीतिक दलको यो सङ्कटपछिको एउटा चाहिँ समझदारी पनि होला, तर त्यो सँगसँगै जनताको ठुलो दबाब पनि हो कि त्यो कुनै जुलुस चाहिँ आन्दोलनको रूपमा नभएको तर हरेकको मनबाट निस्केको दबाब हो भन्ने मैले भन्छु।
हो।
त्यसैले म निश्चिन्त छु यो संविधान आउँछ भन्ने कुरामा। त्यसलाई अवश्य पनि संविधान आउँदाखेरि मेरो चाहिँ स्पष्ट छ हेर्नुहोस् कि यो प्रक्रिया चाहिँ छोट्याउने नाममा चाहिँ एकदम धेरै हतार गरेर एकदम
संविधान त आउँछ, तर एकातर्फ मधेस केन्द्रित र केही जनजाति केन्द्रित राजनीतिक दलका नेताहरू फेरि पनि तपाईँले अघि भन्नुभएको जस्तै संघीयताका विषयमा आशंका गरिरहेका छन्, अन्य विषयमा पनि असन्तुष्ट देखिएका छन्, संविधान सभा बहिष्कार गर्ने चेतावनी दिइरहेका छन्। यी दलहरूलाई समेटेर संविधान ल्याउने प्रयत्न कतिको भएको छ?
मलाई के लाग्छ भने उहाँले पनि सम्झिनुहुन्छ, अहिले आन्दोलन गर्ने, संविधान सभा छोड्ने, उहाँलाई आन्दोलन गर्नको लागि पनि संविधान सभामा जनताले निर्वाचित गरेर पठाएका होइन, आन्दोलन गर्न पनि होइन।
हो
उहाँको कुरालाई, उहाँको भनाइ के छ भने सङ्घीयताको विषयमा चाहिँ स्पष्ट हुनु पर्यो भन्ने कुरा। स्पष्ट हुन सकेको भए त ठिक थियो, स्पष्ट हुन नसकेको स्थितिमा के गर्यो, संविधानै रोकिराख्ने त्यो कुराले, त्यो त होइन नि।
हो।
संहिताको कुरा निश्चिन्तता दिने हो। हामीले प्रस्तावै गरेका छौँ, तिनवटा चाहिँ राज्य बनाउँ, उसमा के अरे मधेसमा तिनवटा गरौँ, माथि तिनवटा, चारवटा, पाँचवटा वा आठवटा बनाउने, पाँचवटा माथि बनाउँ, ठिकै छैन। यो तिनवटा तल बन्ने उ गर्ने, तर त्यसको सीमाङ्कन नामाङ्कन त्यति सहिलो काम छैन। नामाङ्कन त उहाँले पनि पहिला स्वीकारिसकेको विषय हो। सीमाङ्कनका विषय पनि हाम्रो भनाइ के भन्दाखेरि एउटा प्राविधिक रूपमा एउटा चाहिँ टेक्निकल माइन्डले चाहिँ काम गर्छ। हामीले चाहिँ सबै कुरा पोलिटिकल पार्टीले डिसिजन गर्नुपर्छ भन्ने छैन, त्यो प्राविधिक भइसकेपछि त्यहाँ पनि पोलिटिकल फिडब्याक हुन्छ, अनि त्यसपछि फेरि गरौँला। त्यसैले मलाई लाग्छ संविधान लिएर आउने कुरामा उहाँहरूको सहयोग हुन्छ। यसमा संहिताको बारेमा उहाँहरूले अलिकति सचेत बनाइराख्ने कुरा चाहिँ उहाँले गर्नुभएको हो जस्तो मलाई लाग्छ। अन्तत उहाँहरू पनि यो विषयमा उहाँले पनि स्वीकार, किनभने उहाँले भोलि के नामाकरण गर्ने भन्ने कुरा दुई तिहाई बहुमतले पास गर्नु छ। र हेर्नुहोस्, संहिता भनेको एकचोटि बनाइसकेपछि काहीँ केही परिवर्तन नहुने भन्ने विषय पनि त होइन नि। भोलि अर्को राज्य,
तर यो कुरा तपाईँहरूले बुझाएर समझदारीमा ल्याउन त तपाईँहरूले पनि सक्नु पर्यो नि।
अब हेर्नुहोस् उहाँले नबुझायो भने धेरै धेरै लामो छलफल। अहिले संविधान जो संविधान सभामा हुनुहुन्छ या राजनीतिक दलहरू हुनुहुन्छ, संविधानका बारेमा यति धेरै छलफल भइसक्यो, यति धेरै छलफल भइसक्यो कि धेरै कुराको अन्डरस्ट्यान्डिङ धेरैलाई छ।
हो
तर मेरो विचारले अहिले तत्काल हुनुपर्ने कुरा भएन भन्ने उहाँ भनाइ हो। अब त्यो त सबै राजनीतिक दलको आफ्नो, अस्ति एकजना मधेसकै साथीले भन्नुभयो, यो गुड भयो कि ब्याड भयो कि बेस्ट हो कि अथवा एक्सिलेन्ट हो कि भन्दाखेरि कम्पेरिटिभली यो चाहिँ गुडभन्दा अलि राम्रै हो है, ब्याड त सही छैन। किन भन्दाखेरि अहिलेको जुन राजनीतिक दलहरूको चाहिँ संविधान सभाभित्र चाहिँ एक किसिमको चाहिँ स्ट्रक्चर छ, त्यसलाई जुन ताकत छ, त्यसलाई हेर्दाखेरि राजनीतिक दलहरूले आफूले राखेका विषयहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले जुन सम्झौता भएको छ तराईकै साथले भन्नुभयो त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो चाहिँ भन्नुपर्छ।
हामी आशा गरौँ यस्तै यस्तै कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सभासद नवेन्द्र राज जोशीसँग। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सभासद नवेन्द्र राज जोशीसँग। उहाँसँग हामी समसामयिक राजनीति, त्यसका साथसाथै भूकम्प पछिको अवस्थाका विषयमा राजनीतिक तहबाट भइरहेका प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जोशीजी, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
एकातर्फ संविधान ल्याउनका लागि तपाईँहरूले पहल त गरिरहनु भएको छ, तर अर्कोतर्फ त्यतिकै महत्त्वपूर्ण कुरा विपद व्यवस्थापन गर्नु रहेको छ। तर त्यसका लागि अहिलेसम्म पुनर्निर्माणको कुरा उठ्यो, तर नीति नै आउन सकिरहेको छैन। खास गरी तपाईँको पार्टीले नै सरकारको नेतृत्व गरिरहेको छ। यो अलिकति ढिला भए जस्तो लाग्दैन?
वास्तवमा मलाई के लाग्छ भने जुन यो भूकम्प आउने आयो, यो भूकम्पको वास्तवमा हाम्रो तयारी नै थिएन।
हो, पूर्व तयारी
भूकम्प आएको बेलामा यद्यपि हामीले 8-9 वर्षदेखि निरन्तर रूपमा भूकम्पको सम्भावनाका बारेमा गोष्ठीमा भाग लियौँ भन्यौँ, व्यक्तिगत तयारी पनि थिएन। जस्तो म त कतिपय गोष्ठीमा भाग लिएका व्यक्ति होइन, मलाई स्निकर एउटा राख्नु, एउटा किट्स राख्नु, एउटा चाहिँ टेन्ट राख्नु भनेको थियो मैले आफ्नो।
थिएन।
तर त्यो व्यक्तिले त तयारी गर्नु नगर्नु भन्ने कुरा, तर राज्यले त तयारी गर्नु पर्थ्यो। राज्यले त्यो तयारी गर्न सकेको रहेनछ। हामीले देख्यौँ भूकम्प गइसकेपछि। त्यसपछि के अरे भूकम्प गइसकेपछि जुन मात्रामा गयो, जसरी गयो, एकैचोटि हतप्रभ हुने स्थितिमा गयो। आफूसँग केही तयारी छैन, तर ठुलो मात्रामा त्यसले चाहिँ नोक्सानी पुर्याएको छ होइन। भनिसकेपछि त्यसलाई सम्हाल्नै पनि मलाई लाग्छ केही समय लाग्यो। त्यो कुरा हामीले अहिले आएर हेर्छौँ। अब जहाँसम्म भविष्यको कुरा, पुनर्निर्माणको कुरा छ, त्यसमा दुईवटा पक्ष, एउटा त के भन्दाखेरि यो सबैले भन्छन् एक वर्षभित्र बनाउँछौँ, 1.5 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र। मलाई लाग्छ यो सहर, काठमाडौँ सहर, गाउँमा त हामी बनाउन सक्लौँ, तर काठमाडौँ सहर एकै वर्षमा जुन किसिमको चाहिँ हामीले तहस नहस भएको देखेका छौँ, क्षति भएको छ, त्यो बनाउन समय लाग्छ। र अब हेर्नुहोस्, अर्को सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि काठमाडौँको उपत्यकामै हेर्ने हो भने काठमाडौँ, पाटन, भक्तपुरका कतिपय घरहरू बाहिर गए, जहाँ सहरभित्रको कुरा छ त्यो सहरभित्र अहिले पनि मान्छे बस्न नहुने अयोग्य घरमा पनि बस्नु पनि बाध्यता छ।
हो,
अब बाहिर कतै खाली जग्गा छैन, सहरभित्रको कुरा गर्ने हो भने जग्गा छैन, खाली जग्गा छैन, अस्ति टहरा बनाऊ भने अब भएको घर भत्क्यो।
छैन। हो,
त्यसैले र फेरि अर्को एउटा समस्या के छ भने काठमाडौँमा एउटा घरको मुनतिर भित्र छिरेर जानुपर्छ भने अर्कोको घरको मुनतिर एउटा 2 फिटको चाहिँ अथवा 3 फिटको चाहिँ एउटा बाटो छ, त्यो बाटोबाट भित्र जानु पर्यो।
बाटो छ।
अब पहिलो कुरा त त्यहाँ बाटोबाट भित्र जाने गइसकेपछि 10वटा चाहिँ घरको चोक छ। अब त्यो चोकमा एउटा मात्र घर भत्क्यो होला। अहिले सरकारले हिसाब गर्दाखेरि यो घर एउटा भत्किया छ भन्ने हिसाब गर्छ, तर त्यो घर पूर्ण रूपमा भत्काइदिनुहोस्, सँगैको दुईवटा घर भत्किन्छ। अब यो सँगैको दुईवटा घर भत्किसकेपछि यो दुईवटा घर भत्किन्छ भनेपछि लगभग सबै घर भत्कियो, संरचनाको समस्या।
संरचनागत समस्या।
भनेपछि एउटा घर मात्र होइन, त्यहाँ सरकारले एउटा घर मात्र होइन, त्यो 10वटा घर त्यो चोकको बनाउनु पनि बाध्यता छ, बनाइदिनै पर्छ।
यो कुरा त
भने मतलब सरकार एउटा नीति लिएर आएर त्यो घरको अब कति क्षमता छ बनाउन सक्ने, निर्माण गर्न सक्ने, सबै सरकारी बेहोर्ने त्यसै नै मैले सरकार त्यसै सरकार यस्तो हो,
अब तपाईँले सरकारले बनाइदिनु पर्छ भनेर भनिरहनु भएको छ। सरकारले त पाल पनि दिन सकिरहेको छैन, पानी पनि दिन सकिरहेको छैन, चाउचाउ समेत दिन सकिरहेको छैन। अब यो सम्पूर्ण घरहरू बनाइदिने आधार के छ त?
सरकारले बनाइदिनु पर्ने दुई तिनवटा कुरा म राख्छु। सरकारले दिनुपर्छ भन्ने कुरा पनि पहिलो कुरा त सरकारले एउटा चाहिँ नक्सा दिनु पर्यो, यो घर चाहिँ सुरक्षित घर कसरी बनाउन सकिन्छ सहरभित्र। यहाँ कसैको एक आना छ, होइन, कसैको आधा आना पनि होला, दाजुभाइ बाँडे, होइन, त्यस्ता ठाउँहरूमा सुरक्षित घर कसरी बनाउने एउटा कुरा त्यो सरकारले दिनु पर्यो।
उचित मापदण्ड ल्याइदिनु पर्यो।
यसरी यसरी सुरक्षित हुनसक्छ भनेर। दोस्रो कुरा सरकारले के दिन सक्छ भने त्यस्ता घर निर्माण गर्ने कुरामा चाहिँ जुन नगरपालिकाले पैसा लिने हो, महानगरपालिकाले पैसा दिने हो नक्सा पासको, त्यो नक्सा पासको पैसा नलिने, त्यो नक्सा दिने।
हो हो।
तेस्रो कुरा सरकारले के गर्न सक्छ भन्दाखेरि जस्तो काठ उपलब्ध गराउँदाखेरि त्यस्तो घरहरू जहाँ चाहिँ समस्यामा छन् अथवा त्यो चोकहरूभित्र छन्, सुरक्षित बनाउनुपर्छ, त्यसलाई काठहरूमा 25%, 30%, 35% कति कति सक्छ सरकारले, त्यो चाहिँ डिस्काउन्ट गरिदिनु पऱ्यो। त्यस्तै अहिले के छ भन्दाखेरि भूकम्पले छोएको देखिँदैन, तर भूकम्पले छोएको घरले त्यो घरलाई प्रभावित पारेको छ अथवा त्यो घर भत्किने सम्भावना छ भने त्यसलाई पनि किन भूकम्प पीडितलाई जसरी हामी सिमेन्टी सस्तोमा दिन्छौँ भनेका छौँ अथवा अरू भने त्यस्तो सामानहरू चाहिँ सस्तोमा उपलब्ध गराइदिने हो भने एउटा यी कुराहरू सरकारले दिन सक्छ भने अरू कुराहरू के भने यो सहरभित्रको घरको कुरा गर्दाखेरि त्यो संस्कृति पनि हो, कल्चर पनि हो, त्यो हेरिटेज पनि हो हाम्रो। त्यो हेरिटेज मेन्टेन गर्ने गरिकन हामीले गर्नु पर्यो। अथवा त्यसलाई हामीले के गर्न सक्छौँ भने एउटा चाहिँ अहिले आएको छ हाउस पुलिङको कुराहरू पनि आइरहेका छन्, त्यसलाई त्यहाँको लोकल कम्युनिटीसँग बसेर त्यहाँको कल्चरलाई कन्टिन्युटी हुने गरिकन त्यहाँको जनता विस्थापित नहुने गरिकन हामीले के गर्न सक्छौँ त्यसका बारेमा योजना आउन तयार छ।
अहिले जुन तपाईँले यो संरक्षण र प्रवर्धनको कुरा गरिरहनु भएको छ, खास गरी भूकम्प आइसकेपछि जुन पर्यटकीय सम्पदाहरूमा, धार्मिक सांस्कृतिक सम्पदामा क्षति पुग्यो, त्यसका विषयमा विश्वव्यापी रूपमा मिडियाहरूले विभिन्न चर्चाहरू गरे, तहस नहस भएको म्यासेजहरू दिइरहे, तर त्यसमा सरकारले कुनै सक्रियता नै देखाउन सकेन। खासमा पुरै काठमाडौँ या पुरै राजधानी, पुरै नेपाल तहस नहस भएको थिएन, जुन अहिले पर्यटन व्यवसायको एउटा खतरनाक अवस्था देखिँदैछ। यस्तो नहुन दिनको लागि त सरकारले त्यति बेला सक्रिय भएर प्रेस मिटहरू गरिदिएको भए, सकारात्मक सञ्चारहरू दिइदिएको भए हुन सक्थ्यो। त्यति बेला सरकारको ध्यान किन जान नसक्यो होला?
मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, हेरिटेजको जहाँ कुरा गर्नु, सम्पदाको कुरा, काठमाडौँमा ड्यामेज भएको 245वटा सम्पदा ड्यामेज छ, लगभग 125-30वटा होला पाटनमा र 72वटा भक्तपुरमा। काठमाडौँको मात्र कुरा गर्दा त्यसपछि अरू ठाउँ गरेर मलाई लाग्छ अरू सबै बारपाकदेखि लिएर दोलखासम्म हेर्दाखेरि अर्को 200-300 होला भने 600 सम्पदाहरू हामीले भनेको धेरै ठुलो कुरा। जस्तो काठमाडौँको बस्नुकै कुरा गर्नुहुन्छ भने लिच्छवी कालदेखि सम्पदा निर्माण गर्दै गर्दै हरेकले थप्दै थप्दै आएको स्थिति हो र अहिले त्यो भत्किएर चाहिँ पूर्ण क्षतिको रूपमा कतिपय छन् भने कतिपय आंशिक क्षति भएको छ। सरकारले पहिलो काम गर्ने स्टार्टिङमा त के चाहिँ सम्म पनि गर्न सकेन भने सुरु सुरुमा कि त्यहाँ मान्छे नै थिएन, टेका दिने काम पनि हुन सकेन, तर 5-7 दिनपछि टेका दिने काम भयो। बिस्तारै अहिले चाहिँ मलाई लाग्छ आउँदैछ। र मैले चाहिँ के अपेक्षा राखेको छु भने यो जुन अहिले चाहिँ एउटा प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा चाहिँ विशेष विपद व्यवस्थापन अथवा पुनर्निर्माण समिति आउँछ, त्यो आइसकेपछि यी कुराहरूमा चाहिँ अगाडि प्लानिङहरू आउँछ भन्ने मलाई।
अब झन्डै 2 महिना पुग्न लागिसक्यो, सरकारको सक्रियता देखिरहेको छैन। तपाईँ जस्ता सभासदहरू जसको पार्टीले नै सरकारको नेतृत्व गरिरहेको छ, त्यो आइदिए हुन्थ्यो, सरकारले यस्तो गरिदियो हुन्थ्यो भन्ने कुरामा मात्रै सीमित देखिनु भएको छ।
अब त्यसमा हामीलाई भूमिका दिएको भए अब हामी गर्ने हो। हामी आफू के गरेर राखेको छौँ भने अहिले होइन, त्यो त हामीले व्यक्तिगत रूपमा मैले त सम्मान्य प्रधानमन्त्री समक्ष आफूले बोले पनि, त्यसपछि 5औँ दिनको दिन लेखेर पनि दिएर दिएँ यो गर्नु पर्ला भनेर।
पार्टीभित्र झकझक्याउने या ध्यान आकर्षण गराउने भूमिका त छँदैछ नि।
त्यसपछि पार्टीको केन्द्रीय समितिमा पनि यो कुराहरू हामीले राखेका छौँ। त्यसपछि आएर उपत्यकाका सबै पार्टीका राजनीतिक दलका सभासदहरू हामी एकै ठाउँमा उभिएका छौँ। अहिले एउटा समिति संयन्त्र पनि बनाएका छौँ। त्यो संयन्त्रबाट पनि हामीले चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू राखेका छौँ। त्यसमा विशेष गरेर अहिले सम्पदा कोषको कुराहरू उठाएका छौँ। अब योजना त तुरन्त बन्दा पनि बन्दैन, यत्रो मन्दिरको चाहिँ डिजाइनिङ गर्नु छ, पुरानो स्वरूप नबिगार्ने भनेका छौँ, होइन, सकेसम्म पुरानो प्रवृत्ति अपनाउने भनेका छौँ। अब त्यो छलफलको क्रममा पनि छ। त्यसरी मलाई के लाग्छ भन्दाखेरि यो अहिले एउटा जुन पुनर्निर्माण समिति बन्छ, त्यो निर्माण समिति बनेपछि यो कामहरूलाई अलिकति फास्ट ट्र्याकमा, तर अहिले बनाउँदैछ हेर्नुहोस्, कुन कुन अहिले पुरातत्व विभागले पनि काम गर्दैछ, कुन कुन चाहिँ मन्दिरलाई कसरी बनाउने, त्यसको डिजाइनिङ के गर्ने भन्ने कुराहरू अहिले अगाडि बढ्दैछ। अब एकैचोटि रिजल्ट त आएको छैन, तर काम चाहिँ अगाडि अलिअलि भए पनि बढाएको छ जस्तो मलाई।
अलिअलि बढाउने समय त होइन नि तपाईँले भने जस्तो यो त।
होइन, मलाई लाग्छ यो कतिपय विवाद हुँदो रहेछ हेर्नुहोस्, दुईवटा विचार हुँदो रहेछ, दुईवटा स्कुल अफ थट हुन्छ हेर्नुहोस्। मन्दिरमा पनि बलियो यसरी हुन्छ भन्ने एउटा मैले एक दुईवटा मन्दिरको डिजाइनिङमा कसरी बनाउनु पर्ला भनेर विज्ञहरूसँग गर्दाखेरि विज्ञका बिचमा पनि एउटा चाहिँ स्कुल अफ थट चाहिँ डिफ्रेन्ट छ हेर्नुहोस्। तर एकीकृत कसरी चाहिँ गर्ने र त्यसलाई चाहिँ यो चाहिँ बेस्ट हो भन्ने कुरा, किनभने मैले पढेको मेरो ज्ञानले यो दिन्छ भन्ने भयो, अरूको ज्ञानले यो दिन्छ भन्ने भयो, हो त्यहाँनिर चाहिँ एकीकृत रूपमा चाहिँ अगाडि बढाउनलाई केही समय लाग्यो। किन हामीले प्लान राम्रोसँग गऱ्यौँ भने अलिकति समय लाग्ला बरु, तर प्लान राम्रोसँग गऱ्यौँ भने त्यसको रिजल्ट चाहिँ राम्रोसँग आउँछ।
केही दिन अघि मात्रै काठमाडौँका सम्पूर्ण सभासदहरूले जुन आम जनतालाई 15,000 राहत दिने भनेको छ घरको लागि, पहिलो चरणको पुनर्निर्माणका लागि, कटेजको लागि, त्यसलाई बढाएर राजधानीको हकमा 50,000 भन्ने कुरा उठाउनु भयो होइन?
हो किन हेर्नुहोस्, दुई तिनवटा कुरा हो।
खास कारण के थियो?
एउटा त के भने 15,000ले काठमाडौँमा यो अस्थायी बसोबास गर्नको लागि सम्भावना छैन। त्यसमा सिटीको गाउँमा के थियो भन्दाखेरि त्यही घरै निर्माण गर्न पनि तपाईँले 50,000 दिएको भए 1 लाख दिएको भए कतिपय घर निर्माण हुन सक्थ्यो। अहिले 15,000 भयो सट्टा 50,000 जस्तो
त्यो तपाईँले गलत तरिकाले पो बुझ्नुभयो कि राजधानीमा त एटलिस्ट जहाँ जस्ता पाता उत्पादन हुन्छ, जहाँ हरेक कुरा किन्न पाउँछ, सहजै ढुवानी गर्न पाउँछ, त्यस्तो ठाउँ राजधानीमा नहुने। तर जहाँ घन्टौँसम्म 15,000 त ढुवानी मात्रै लाग्छ कुनै कुनै जिल्लामा त, अहिले भूकम्प जहाँ क्षति पुर्याएको छ, अनि त्यहाँ चाहिँ तपाईँहरूले 15,000ले पनि पुग्न सक्ने 1 लाखमा घर बन्ने देख्नुभयो।
तपाईँ एउटा कुरा के भने राजधानी हजुर हजुर होइन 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 मैले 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 त्यसरी मैले मैले यसलाई मिसइन्टरप्रेट नगर्नु होला।
जहाँ राजधानी हरेक कुरा नजिक नजिक पाउँछ, किन्न पनि पाउँछ, त्यहाँ चाहिँ तपाईँहरूले 50,000 कसरी देख्नुभयो?
मैले गाउँमा चाहिँ हामीले 1 लाखमा घर बन्छ भने कतिपय घर बन्थ्यो होला अस्थायी। अहिले तपाईँले टहरा बनाउनु सट्टा घरै बनाइदिन सक्ने, एक महिनामा घर बन्न सक्ने, किनभने त्यहाँको लोकल म्यान पावर छ, स्थानीय म्यान पावर छ, त्यहाँको माटो छ, त्यहाँको इँटा केही पनि भएको छैन, यसरी भुइँचालोले सट्ट तल झऱ्यो होला होइन, कतिपय इँटाहरू छन्, त्यो बनाउन सक्ने स्थिति भयो भने सरकारले 1 लाख दिइदिएको भए अहिले नै कमसेकम अब अस्थायी टहरा नबनाइकन ऊ आफ्नै घरमा बस्न सक्ने स्थिति पनि हुनसक्थ्यो, एउटा सम्भावनाको त्यो खोजी हुनुपर्थ्यो। तर खेर म त्यसमा जान चाहन्न अहिले। दोस्रो कुरा के भने काठमाडौँमा 50,000को कुरा मैले उपत्यकामा के छ भने एउटा त काठमाडौँभित्र हेर्नु हो भने तपाईँले कहाँ टहरा बनाउने? ल मैले तपाईँको अहिले सहरभित्र हेर्नुहोस् होइन, यहीँ पाटनको हेर्नुहोस्, यहाँ भक्तपुरको हेर्नुहोस्, कहाँ टहरा बनाउने? टहरा बनाउने ठाउँ छैन, खाली जग्गा कहीँ छँदै छैन। तपाईँ जबसम्म रिभर
तैपनि जनता त समान हो नि, सरकारको वितरण त समान हुनु पर्यो नि।
होइन, एउटा कुरा के भने नि आवश्यकता अनुसारको वितरण पनि हो कि। एउटा गाउँमा 1 लाख चाहिन्छ,
तपाईँलाई के लाग्छ लाङटाङका बासिन्दालाई सडकको आवश्यकता छैन भन्ने लाग्छ? सडक त अहिलेसम्म पुर्याउनै सकिएन नि।
जस्तो एक शिला मान्नुहोस् तपाईँले समान रूपमा उ भयो भने जस्तो काठमाडौँलाई राहतकै कुरा गर्ने हो भने हामी जहिले पनि भनिरहेको छौँ कि सरकारले काठमाडौँ उपत्यकालाई बढी जोड केमा दिनुहोस् भने घर निर्माणमा दिनुहोस्, लोन सफ्ट लोन कति दिन सक्नुहुन्छ, राहतमा अहिले कन्टिन्युटी। तर तपाईँले अर्को कुनै एउटा गाउँमा, गोर्खाको गाउँमा भन्नुहोस् अथवा त्यो दोलखाको गाउँमा भन्नुहोस्, त्यहाँ उसको अहिले पहिलो आवश्यकता के भन्दाखेरि खाना हो। काठमाडौँकोले त्यसलाई म्यानेज गर्न सक्छ। म्यानेज गर्न सक्ने ठाउँमा यदि म्यानेज गर्यो भने, यद्यपि काठमाडौँमा अर्बन पोर छन् हेर्नुहोस्, सहरी गरिब छन्, र अहिले म तपाईँलाई भनौँ कि धेरै मान्छे आफ्नो जीवनलाई जोखिममा राखेर, मान्छेलाई प्रिय के हुन्छ आफ्नो जीवन, आफ्नो परिवारको जीवन, त्यो मान्छेले आज धेरै काठमाडौँका तपाईँ अहिले पनि म तपाईँलाई भन्छु जोछे जानुहोस् अथवा तपाईँको चाहिँ यता भीमसेन थानको भित्रपट्टि जानुहोस्, अहिले पनि आफ्नो जीवनलाई जोखिममा राखेर चर्केर बस्न नहुने भनेका घरमा बस्न बाध्य छ। कहाँ गएर बस्ने?
तपाईँ जस्ता 8-10 जना जनप्रतिनिधि भएको यो राजधानीमा यो विडम्बना तपाईँले आफै भन्नुभयो भने जुन ठाउँमा हामी पुगेकै छैनौँ, जुन ठाउँमा गाडी पुगेको छैन, जुन ठाउँमा सञ्चार छैन, जुन ठाउँमा पानी घन्टौँ हिँड्नुपर्छ, त्यो ठाउँका बासिन्दा के होला त हालत?
त्यसैले म त्यही त भन्दैछु, राज्य कमजोर रहेछ। म तपाईँलाई भनौँ, काठमाडौँमा यदि स्ल्याब कटर मात्र हामीसँग भए भए, यो सीतापाइलाको चाहिँ म तपाईँलाई उदाहरण दिन्छु। त्यहाँ आमा र छोरा पुरी हाम्रै पार्टीका चाहिँ उपसभापति हुँदाका एकाइका उनका भाउजू र भतिज, उनले फोन गरिरहेका छन् र स्ल्याब कटर चाहियो दाइ भनेर। सारा गाउँका बसेर त्यो स्ल्याब फोड्न ट्राई गर्दैछन्, 9 घन्टासम्म ट्राई गरे। उनीहरूको चाहिँ थाइमा यहाँनिर चाहिँ स्ल्याब परिरहेको छ, वरिपरि बसेर गफ गरिरहेको थिएँ। 9 बजी उनीहरूले चाहिँ जीवन त्याग्नु पऱ्यो। एउटा स्ल्याब कटर मैले अस्ति हेरेँ 1,50,000को लगभग पर्दो रहेछ। हाम्रो तयारी स्ल्याब कटर काठमाडौँको म कुरा गर्छु, तपाईँले ठिक भन्नुभयो, गाउँमा कस्तो स्थिति, हजुर गाउँमा कस्तो स्थिति रहेछ भन्ने कुराको कल्पना हामी गर्न सक्छौँ।
तयारी, स्रोत साधनको कुरा हो। यहीँनिर के देख्यो भने 601 जना सभासदहरू संविधान सभामा जनप्रतिनिधिको हिसाबले
किन हामी सबै नेपाली, सबै नेपालीलाई माया गर्छौँ सबै।
कल्पना गर्ने, कमजोरी देख्ने, आरोप प्रत्यारोप लाउने काम त सधैँभरि तपाईँ हामीहरूले सबैले गरिरह्यौँ। तर 601 जना सभासद मात्रै हुनुहुन्छ। कार्यकर्ता र नेताको कुरा गर्ने हो भने त लाखौँ लाख जनता तपाईँहरू प्रदर्शनका बेला शक्ति प्रदर्शनका क्रममा ल्याउनुहुन्छ। तर तपाईँहरूमा विकासवादी सोचको धारणा कहिले पलाउन सकेन? राजनीतिक तौरले भाषण गर्ने, प्रतिबद्धता गर्ने बाहेक तपाईँ राजधानीका प्रतिनिधि सभासदहरूले मात्रै राजधानीका सम्पदाहरू जुन जोखिमपूर्ण अवस्थामा थिए त्यसको निरीक्षणको लागि कहिले पहल गर्नुभयो?
त्यो नभन्नु, त्यो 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 नभन्नु। हेर्नुहोस्,
त्यसको विकासको लागि, पुनर्निर्माणको लागि, जीर्णोद्धारको लागि कहिले तपाईँहरूले सक्रियता देखाउनु भयो? देखाउनु भएन। तर आज आइसकेपछि फेरि सरकारको कमजोरी देखाइरहनु भएको छ।
यस्तो भयो, विकासवादी सोच नभएका होइनन् राजनीतिक दलमा। राजनीतिक दलका कार्यकर्तालाई अवश्य पनि एउटा के रहेछ भने मैले अनुभूत गरेको के भने यदि हामीले चाहिँ आपद विपद परेको बेलामा कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने कुराको ट्रेनिङ चाहिँ लिनुपर्ने रहेछ। त्यो चाहिँ हामीले लिएनौँ। थ्योरीमा पढ्यौँ होला, हामी लिएनौँ, अभ्यास गरेनौँ हामीले।
अभ्यास गर्नुभयो।
हामीसँग हामी ट्रेन्ड भए र राज्यले पनि यस्ता कुराहरू के के चाहिँदो रहेछ भन्ने कुरा भए, किन 80 वर्ष अगाडि भूकम्प गयो, त्यसपछि हामी कहाँ चाहिँ त्यो अब भगवान् भरोसा भएर जस्तै भयो। र अर्को कुरा के भन्दाखेरि सभासदले यो मन्दिर, यो सम्पदा चाहिँ हेरिराख्ने कि नराख्ने भन्ने विषय हो। तपाईँले राख्नुभयो, बडो गम्भीर विषय उठाउनु भएको छ। को जिम्मेवार छ त? सिंहदरबारको घर भत्कियो, को जिम्मेवार छ त? कति वर्षमा हामीले रिभ्यू गर्ने सिस्टम त होला नि। कति वर्ष रिभ्यू गर्ने, रिभ्यू कसले कसले गर्नु पर्थ्यो?
हो, यी कुरा किन उठ्दैनन्?
हो, कुरा सुन्नु होइन, के थियो भने हिजो यो महत्त्वका विषयहरू हाम्रो अगाडिसम्म थिएनन्। हामीलाई के लाग्थ्यो भने जस्तो हेर्नुहोस्, म तपाईँलाई हो ठिक छ, म तपाईँलाई भनौँ, काष्ठमण्डपको अहिले तपाईँ ठ्याक्क पश्चिमपट्टि घर जुन छ काष्ठमण्डपको उतापट्टि, 3 वर्ष अगाडि त्यो घर भत्किन लाग्यो, त्यसले चाहिँ काष्ठमण्डपलाई चाहिँ अप्ठ्यारो पार्छ भने त्यो घरमा टेका राखियो।
त्यत्तिका धेरै संसदीय समितिहरू छन्, हरेक समितिमा हरेक कुरा छोएकै छ, तर यस्ता कुरा कहिले हटाएनन्?
काष्ठमण्डप भत्क्यो, त्यो घर अहिलेसम्म जस्ता जस्तै छ। यो एउटा निकाय त होला नि। यो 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 यसलाई यदि मर्मत गर्ने, यसलाई सम्भार गर्ने हो, त्यो निकायको जिम्मेवारी हो। त्यो निकायमाथि तपाईँको सबै राजनीतिक दलले, राजनीतिक दलका नेताहरूले चाहिँ गरिराख्ने विषयहरू होइन।
तर नगर्ने विषय भए पनि सिस्टम बिगारिरहेको भनेकै राजनीतिक दलका नेताहरूबाट छ अहिले।
तर के भन्दाखेरि हामीका मैले त्यो कुरा सुन्नु होइन, त्यो पनि गलत हो। हेर्नुहोस्, कुन चाहिँ सिस्टम बिगाएर राजनीतिक दलले? सिस्टम नै छैन भन्नुहोस् न, सिस्टम छैन भन्नुहोस्। मलाई के लाग्छ भने मैले जहाँसम्म होइन, नीति निर्माण तहमा इम्प्लिमेन्ट गर्ने कसले?
नीति निर्माण तहमा तपाईँहरू हुनुहुन्छ अनि सिस्टम बनाइदिने कसले? जनताले?
हामी नीति निर्माण बनाउँछौँ। नीति निर्माण सायद तपाईँ अहिले हेर्नुभयो भने सही हो, यहीँनिर हो, यहीँनिर हेर्नुहोस्, यहीँनिर हामीले एकदमै छलफल गर्नुपर्ने विषय छ।
अनि इम्प्लिमेन्ट गर्ने कुरामा राजनीतिक भागभण्डा लगाउनुहुन्छ, फेरि तपाईँहरू कसरी खोज्नुहुन्छ स्वच्छ कार्य सम्पादनको अपेक्षा?
हामीका सिस्टम किन बसेन? त्यसमा राजनीतिक दलको कति प्रतिशत चाहिँ जिम्मेवारी छ, अरूहरूको जिम्मेवारी कसको जिम्मेवारी छ, त्यसको विषय चाहिँ छलफल गर्नुपर्छ।
हो।
हेर्नुहोस्, कुन चाहिँ नीति निर्माण गर्दाखेरि हामीले कमी गरेका छौँ, कुन चाहिँ नीति कमी भएको छ, त्यसमा हाम्रो कमी कमजोरी होला। तर इम्प्लिमेन्टेसन गर्ने जहाँ सभासदको हिसाब संसदको हुनुहुन्छ, इम्प्लिमेन्टेसन फेजमा चाहिँ हामी होइनौँ है। हामीले त्यो इम्प्लिमेन्टेसन फेजमा चाहिँ अरूले संयन्त्र बनाएका छौँ। त्यसकारण मलाई के लाग्छ भने संयन्त्र हामीले यति कमजोर बनाएर छौँ। जस्तो यहाँ 10वटा क्षेत्र छ काठमाडौँमा, अब एकजना सिडिओ साहबले बिचरा उहाँले के मात्र गर्ने, कति गर्नुभयो कति गर्नु भएन, सरकारसँग के थियो के थिएन। तर के भन्दाखेरि उहाँले गर्दाखेरि पनि कति न्यायपूर्ण गर्नु सक्नुभयो गर्नु सक्नु भएन, त्यसको पनि विश्लेषण हामी गरौँला। तर कुरा के भने
म यहाँलाई एउटा अन्त्यमा छ, हामी समय कम भएको कारणले एउटा प्रसङ्ग जोड्न,
एउटा जनताले चाहिँ निर्वाचित भनेर हामीलाई भने, मैले तँलाई भोट दिएको, तैँले मलाई सबै कुरा दिनुपर्छ भने, तर सभासदको हातमा केही पनि छैन, एउटा पाल पनि दिन सक्ने स्थिति भएन।
त्यो केही पनि छैन भन्ने कुरा तपाईँहरू निर्वाचनको पूर्व तयारीमा किन भन्नुहुन्न?
त्यसै
निर्वाचन पूर्व तपाईँहरूले पानी ल्याइदिने, धारा ल्याइदिने, बिजुली ल्याइदिने, अस्पताल निर्माण गरिदिने प्रतिबद्धता गर्नुहुन्छ, तर अहिले आएर सभासदको हातमा एउटा पाल दिने कुरा छैन भन्नुहुन्छ।
होइन, हामीले गरेका छौँ, होइन होइन होइन, हामी त्यसका लागि होइन होइन, यो गलत, फेरि गलत इन्टरप्रेट गर्नुभयो। हामीले सडक पनि बनाइदिएका छौँ कति ठाउँमा, पानी पनि लिएर आइदिएका छौँ, हामीले पहल गरेर सरकारसँग पहल गरेर हामी आश्वासन लिएर आएका छौँ, सडकै बनाएका छौँ, पानी लिएर आएका छौँ।
आश्वासन त दिनुभएको रहेछ नि।
हामी सरकारसँग पहल गर्छौँ, सरकारको बजेटमा हाम्रो प्रभाव पार्न खोज्छौँ, अथवा कहीँ अरूबाट चाहिँ हुन्छ भने स्थानीयबाट उठाउँछौँ, अरूबाट उठाउँछौँ, हामी गर्छौँ त्यो कुरा। तर भूकम्पका बेला हामीसँग पाल त पाल किन्न पनि पाइएन, पाल सरकारलाई भन्ने कुरा सरकारसँग पालै थिएन। त्यहाँदेखि के भन्दाखेरि जनताले के ठाने भने मैले तँलाई भोट दिए हो, तैँले मलाई हेर्नुपर्छ भन्ने कुरो ठिक हो, जनताको नजरबाट त्यो ठिक हो, तर हामीमा पनि कमजोरी रह्यो होला।
पालै थिएन। त्यो बुझाइ त तपाईँहरूमै कमजोरी रह्यो होला नि।
तर मैले तपाईँहरूलाई स्पष्टमा के राख्न चाहेको भने सभासदले चाहिँ वास्तवमा सभासदको भूमिका केही पनि थिएन यो क्राइसिसको बेलामा। र अहिले हामी भनेको छौँ सभासदको भूमिका यो क्राइसिसको बेला केही हुनुपर्छ, किनभने लोकल गभर्मेन्ट भए, स्थानीय सरकार भए धेरै कुराहरू हामीलाई कमी हुन्थ्यो होइन। आज पनि म गएँ यो उपत्यका सभासदहरू हामीले सहरीभित्र गएँ, एक ठाउँमा भनिहालेँ त यहाँ आउँदै आइनस् भने, मैले हरेक व्यक्तिलाई भेट्ने छैन, स्थानीय भए त्यहाँ स्थानीय सरकार भए त्यसले स्थानीय सरकारको आवश्यकता छ, यसले चाँडै गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यो कुरा
अन्त्यमा छौँ, अन्त्यमा एउटा प्रसङ्ग जोड्न चाहन्छु।
राजधानीका सभासदहरूको संख्या तुलनात्मक रूपमा सबै जिल्लाको भन्दा बढी रहेको छ। यसमा 50 लाखको हाराहारीमा जनसङ्ख्या पनि बसोबास गर्छ। हजारौं घर भत्केका छन्। ती भग्नावशेष उठाउनको लागि त 50 लाख मध्ये 10 लाख मात्रै जनताले श्रमदान गर्यो भने कति ठाउँमा हुन्थ्यो? यसको आह्वान गर्न सक्नु भएन तपाईँहरूले। फेरि पनि सरकार आउला भत्काउला भन्ने आशा जनतामा, त्यसको सुरुवात त्यो आश्वासनको कुरा राजनीतिक दलका नेताहरूले नै त्यो आश्वासन दिए, जस्तो कि भूकम्प आउँदा खाटमुनि लुक्नुपर्छ भनेर कतिपय मरे, त्यस्तो एउटा गलत अफवाह फैलाउने कार्य भयो। अब सरकारलाई जनता पुगेका छन्, पर्खिराखेका छन्, तर सरकार जानै सक्दैन, सरकारसँग स्रोत साधनै छैन।
अब हेर्नुहोस्, उपत्यकामा अहिले एउटा केही दिन के हुन्छ भने हामी सबै सरकारको मुख ताक्ने नै गरेका छौँ, हाम्रो बानी पनि हो है।
हो,
तर अहिले तपाईँले हेर्नु एउटा नयाँ कुरा विकास भएको छ। एउटा युथहरूको तपाईँको इन्भल्भमेन्ट जुन किसिमले भयो, जुन उत्साह युथहरूले होइन, यङ पिपुल तपाईँले केटाकेटीहरूको चाहिँ जुन हरेक घर घरमा चाहिँ बाबुआमालाई पनि उत्साहित गरेर गर्नु जुन आयो, एउटा ठुलो पोजिटिभ कुरा मैले त्यो देखेँ यहाँको। दोस्रो कुरा अहिले स्थानीय स्तरमा स्थानीयहरू आफै बसेर भत्काएर चाहिँ भत्काउन सुरु गरेका छन्। तेस्रो कुरा राजनीतिक दलका कार्यकर्ताहरू पनि भत्काउनका लागि अगाडि बढेका छन्। अब त्यसैले अब त्यो भत्काएको सामान कहाँ लाने र कसरी लाने भन्ने एउटा चाहिँ समस्या छ फेरि
फेरि नीति चाहियो।
होइन। त्यसको लागि अहिले हामीले नगरपालिकालाई भनिरहेका छौँ, कमसेकम नगरपालिका ट्रक चाहिँ ल्याउनु छौँ। अब भत्काएर चाहिँ फाल्ने ठाउँ चाहिँ कहाँ भनेर भन्ने पनि त्यो पनि कतिपय चाहिँ समस्याहरू आइरहेका छन्। अब चोबारा फाल्ने भन्ने कुराहरू आइरहेको छ। त्यसैले के भन्दाखेरि मैले केही यसपछि सकारात्मक कुराहरू केही भएका छन्। अहिले भोलिन्टियरहरू तपाईँ लागिरहेका छन्, सबै उसमा चाहिँ लागिरहेका छन्, आफै घर भत्काउन थालेका छन्। अर्को चाहिँ एउटा समस्या के छ भने काठमाडौँमा जुन कङ्क्रिट ब्लकहरू भए, कङ्क्रिटबाट बनेका घरहरू, त्यो हातले भत्काउन सक्दैन, त्यो भोलिन्टियरले भत्काउन सक्दैन। त्यसका लागि औजार चाहियो, उपकरण चाहियो। त्यो औजार उपकरण पनि सरकारसँग भने जति छैन। अहिले सुन्दैछु अब टेन्डर भएको छ, 5 जना टेन्डर भएर आउँदैछ भन्ने सुन्दैछु। अहिले 2 महिना हुला, अहिलेसम्म त्यो आइपुगिसकेका छैन, सबै आइपुगिसकेका छन्। अब आर्मी, पुलिस, जनता सबै मिलेर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ भत्काउने प्रोसेसलाई अहिले किन धेरैले मलाई के भन्छन् भने एउटा भत्काउनु त सक्दैन, तिमीहरूले के निर्माण गर्लास् भन्छ। राइट कुरा हो उनीहरूको भनाइ। त्यसैले यो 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 सबै सामानहरूको चाहिँ हामीले आइसकेपछि, यसलाई भत्काइसकेपछि फेरि पुनर्निर्माणतिर जाने कुरा हो, त्यसमा अगाडि बढ्छौँ। र यो 10 गतेको हाम्रो दाताहरूको उसपछि पनि सरकारले पनि एउटा नीतिगत रूपमा होला, किन अहिले अपेक्षा राखिरहेको छौँ सरकारसँग ढुकुटीमा कति छ छैन, तर हामी
छोटोमा भनिदिनु होला, दाता सम्मेलन भइराखेको छ, तर नेपालले माग्दाखेरि विगतमा हेर्दा सानो पहिरो आउँदा पनि चामलको लागि पनि हारगुहार गर्ने गरेको छ। तर अहिलेसम्म सरकारको नीतिमा एउटा राष्ट्रले अर्को राष्ट्रलाई माग्दाखेरि कुन कुन कुरा माग्न स्वाभाविक हुन्छ, कुन कुन कुरा आफ्नो राष्ट्रमा उपलब्ध छ, यहीँबाट जुटाउन सकिन्छ भन्ने कुराको पनि हेक्का नराखेर अहिले विभिन्न दात्री राष्ट्रहरूले एउटा राष्ट्रलाई अपमान हुने प्रकारका विभिन्न खाद्य सामग्रीहरू आए, राहतको सामग्री आयो, यसप्रति सचेत हुन आवश्यक छ कि छैन?
एकदमै धेरै अत्यन्तै आवश्यक छ। र हेर्नुहोस्, वर्ल्डको एक्सपिरियन्स के भने दाताले 100 ग्राम दियो भने तपाईँको हातमा 33 ग्राम पर्छ।
हो।
भनेपछि हामी के चाहन्छौँ भने जनताले के ठान्छन् भने दाताले 1 करोड दियो भने 1 करोड आयो हाम्रो खातामा भन्ने ठान्छन्। जबकि दाताले 1 करोड दियो भने 33 लाख मात्रै लगभग यो विश्वको एक्सपिरियन्स हो। दाताको आफ्नै एक्सपेन्सेस छ, उसको आफ्नै हेलिकप्टर र चाहिँ विशेष प्लेन आउलान्, उसको आफ्नै स्टाफहरू आउलान् गर्दाखेरि। त्यसैले हामी के चाहन्छौँ भने कि दातासँग भन्दाखेरि हाम्रो प्राथमिकतामा दाताले या त रकम दियोस्, प्रधानमन्त्री कोषमा चाहिँ आओस्, त्यो वान डोर सिस्टम हामीले भनिरहेका छौँ, अथवा चाहिँ कुनै चिज निर्माण गरिदिने हो भने सरकारसँग त्यो निर्माण गरिदिने, यति पैसाको होइन कि यो लागत बराबरको निर्माण भन्ने कुरा चाहिँ दाताले गर्दोस्, ताकि र हाम्रो प्राथमिकताको आधारमा, दाताको प्राथमिकता होइन। जस्तो अहिले म तपाईँलाई भनौँ, कति दाताहरू मलाई भनिरहेको छन् यो काष्ठमण्डप बनाउने कुरा छ, मैले किन होइन काष्ठमण्डप हामी आफै
तर सरकारले अनुसन्धान त गरिदिनु पर्यो नि, आवश्यकता के भन्ने कुरा त सरकारले निर्क्योल गरिदिनु पर्यो होइन?
एकदम मलाई लाग्छ हामीले एउटा नेसेसिटी के के आवश्यक छन् भन्ने कुरा अस्ति राष्ट्रिय योजना आयोगले पनि एउटा बनाएको छ होइन, र अहिले यो दाता सम्मेलनमा त्यो प्रस्तुत पनि हुन्छ। त्यसले हाम्रो आवश्यकता अनुसार उहाँहरूले गरिदिने हो। जस्तो मैले एउटा खालि काष्ठमण्डपको कुरा गरिहालौँ कि दाताहरू बनाउन चाहन्छन् धेरै, तर मैले के भने यो त के राज्यले के स्थानीय जनताले हामी बनाउँछौँ, यसमा चाहिँ दाताहरूको छैन। यस्तो किसिमका कुराहरू त्यहाँ जनतालाई पनि हुने, अरू मन्दिरहरू बनाउने हो भने उहाँहरूलाई हामी दिन सक्छौँ।
समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद नवेन्द्र राज जोशी। उहाँसँग हामीले समसामयिक राजनीतिका विषयमा र त्यससँगै गत वैशाख 12 गते आएको विनाशकारी भूकम्प पछिको विपदलाई व्यवस्थापन गर्नको लागि राजनीतिक तौरबाट भइरहेका प्रयासहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ।